काठमाडौँमा पोखराकै ढुङ्गा ल्याएर घर बनाउँछु भन्ने साथीहरूले यो घर हेर्नुहोस् है त। टोखा धनेश्वर मन्दिर नजिकै, अगाडि 13 फिटे बाटो, पूर्वी मोहडा, सबै वास्तु अनुसार बन्दै गरेको यो 2.5 तले घर। टोटल्ली पोखराकै ढुङ्गा ल्याएर सबै चिपिङ क्ल्याडिङ हुँदैछन्, नेचुरल ढुङ्गाकै टाइलिङहरू लाग्दैछन् भने घर टोटल्ली चाहिँ वास्तु अनुसार पूर्वी मोहडा, अगाडि एकदम स्पेसियस स्पेस, पार्किङ गेट, एकदमै इजी एक्सेस, रोडबाट गाडी हाल्न निकाल्न, पार्किङ स्पेस देख्न सक्नुहुन्छ, एकदमै ठुलो स्पेस। पार्किङमा आउने बित्तिकै पार्किङ वालमा स्पोट लाइट पोइन्टहरू दिएका छ। माथि फल सिलिङ लाग्छ, भुइँमा नेचुरल स्टोन टाइलिङ लाग्छ भने एकदमै ठुलो स्पेसियस साइज छ पार्किङको। यतापट्टि हाम्रो मूल ढोका यो रह्यो। सबै मूल ढोकाबाट इन्ट्री गर्ने बित्तिकै यता मूल ढोकामा देख्न सक्नुहुन्छ, सबै काठको वुडन फ्रेमिङ दिएका छौँ, जसमा चाहिँ ग्लासहरू लाग्ने बाँकी छन् यसमा। यता आउने बित्तिकै ठुलो स्पेसियस हाम्रो एउटा भर्याङ यो भइ नै हाल्यो। भर्याङबाट यता आउने बित्तिकै रेन्टल स्पेसमा आउँछौँ। रेन्टल स्पेसमा आउने बित्तिकै ठुलो स्पेसियस ओपन लिभिङ डाइनिङ पाउनुहुन्छ। एउटा बेडरुम यो भयो, अर्को बेडरुम यता भयो, कमन वासरुम यो रह्यो। अब बेडरुमभित्र जाने बित्तिकै हजुरले पाउनुहुन्छ एकदम ठुलो साइजको बेडरुम। उतापट्टि बाहिर जाने एक्सेस पनि, ढोका पनि छन् भने अर्को बेडरुम पनि बाहिर जाने एक्सेस छन्, जहाँ चाहिँ तपाईँले कपडा सपडा सुकाउन सक्नुहुन्छ। यतापट्टि अब हामी फर्स्ट फ्लोरमा जाँदैछौँ। फर्स्ट फ्लोरमा आउने बित्तिकै हजुरले पाउनुहुन्छ स्पेसियस लिभिङ रुम पाउनुहुन्छ। एकदमै ठुलो साइजका लिभिङ रुम रहेको छ भने यतापट्टि एउटा बेडरुम, एकदमै ठुलो बेडरुम रहेको छ। यतापट्टि विथ बाल्कोनी एकदमै ठुलो बेडरुम यो रहेको छ भने यो बेडरुमबाट यता आउने बित्तिकै ठुलो स्पेस लिभिङ रुम यो भइ नै हाल्यो। यतापट्टि आउने बित्तिकै हजुरको एउटा वासरुम यो भइहाल्यो। त्यसपछि यो एउटा बेडरुम रह्यो। अर्को बेडरुम चाहिँ यो विथ एट्याच एउटा बेडरुम, यो अट्याच बेडरुम यो भइ नै हाल्यो, मास्टर बेडरुम। यतापट्टि आउने बित्तिकै किचन स्पेस पाउनुहुन्छ। यो यतापट्टि हाम्रो किचनको लागि स्पेस पोइन्टहरू दिएका छौँ भने हाम्रो लिभिङ रुम यो भइ नै हाल्यो। लिभिङ रुम एकदमै ठुलो स्पेसियस लिभिङ। यतापट्टि हाम्रो भर्याङ स्पेस भयो भने यतापट्टि एउटा बेडरुम रह्यो। यतापट्टि माथि भर्याङ जाने बाटो भयो भने टपमा आउने बित्तिकै ओपन टेरेस पाउनुहुन्छ। मजाले टोखा भ्यू हेर्न सक्नुभयो। स्पाइरल भर्याङ लागेका छन् भने यहाँनिर वासिङ मेसिन पोइन्ट पनि दिएका छौँ भने अब माथि आउने बित्तिकै पोखरेली ढुङ्गाको टाइलिङहरू लाग्दैछ। यो सबै नेचुरल ढुङ्गाकै टाइलिङ हो है साथीहरू। एकदमै यसको प्याटर्न चेक गर्न सक्नुहुन्छ। माथि आउने बित्तिकै वाटर प्रुफिङ फ्लोरिङ हुन्छ, वाटर ट्याङ्क इन्स्टल भइसकेका छन्, ओटिएसको स्ट्यान्ड लाग्छन्। माथि नागपोखरतिरको माथि मनमैजी साइडको भ्यू चेक गर्न सक्नुहुन्छ। एकदमै असम भ्यू देख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो टोखा भइहाल्यो भने यताबाट टोखाबाट यता आउने देख्ने बित्तिकै सबै यो नागपोखरीतिरको एकदम भ्यू चेक गर्न सक्नुहुन्छ। नागपोखरी मनमैजीको भ्यूहरू चेक गर्न सक्नुहुन्छ भने यतापट्टि आउने बित्तिकै टोखा।